सुन्नु न।
हजुर, भन्नुहोस् न।
तपाईँको बिहे भयो?
किन किन चाहियो मेरो बिहे?
भयो?
किन भन न, किन चाहियो बिहे?
दर्शन नमस्ते, यहाँहरू सम्पूर्णलाई स्वागत गर्न चाहे मेरो यस नायुस फन युट्युब च्यानलमा। आशा छ हजुरहरू एकदमै ठिकठाक हुनुहुन्छ। सो सदा जस्तै गरेर आज पनि यो कुराकानी हजुरहरू समक्ष लिएर आइसकेकी छु। जो जति नयाँ हुनुहुन्छ, कृपया don't forget to subscribe my channel र भिडियो अन्त्यसम्म हेरेर सपोर्ट गरिदिनु होला।
Hello.
Hi.
Hello, hello, hello. हजुर, कहाँबाट हुनुहुन्छ?
ओके।
कताबाट हुनुहुन्छ हजुर? तपाईँ सपन दाइसँग खेलिरहनु हुन्छ होइन गेम?
यो सरको आइडी हो कस्तो? या अँ।
त्यो ग्लिच भएको हो क्या यो, यस्तो ग्लिच भएर कहिले कहिले नाम आउँछ कि। ग्लिच अपडेट गर्नु भएको छ कि छैन?
तर म हजुर जोइन भएको थिएँ नि त।
क्या त्यसमा यसो देखेर क्या बुझ्नु न कुरो।
उहुँ। मलाई कसरी जोइन गर्नुभयो त हजुरले?
त्यही त, त्यहीँ देखेँ भनेको हो, फ्रेन्डमा होइन कि फ्रेन्ड लिस्टभन्दा बाहिर देखेको क्या।
यहाँ यस्तो गुवास त नसम्झिस्यो न मलाई प्लिज।
राम्रो कुरा गर्दा मलाई तिमीलाई झुक्याएर के पाउँछ?
नो, नेभर यस्तो।
के पाउँछ?
नो।
टिकटकमा कति ग्लिचहरू आउँछ।
200% I'm sure कि यस्तो ग्लिच हुँदै हुँदैन, नेभर, कहिले पनि। ब्ल्याक छ अरे ग्लिच। ओके, सुन्नु न।
हजुर, भन्नुहोस् न।
तपाईँको बिहे भयो?
किन किन चाहियो मेरो बिहे?
भयो?
किन भन न, किन चाहियो बिहे?
यति सोधेको यहाँ सोधिरहेको थियो नि, त्यही भएर। छैन अरे।
अँ, मेरो पाँचवटा बिहे भएको,
Okay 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 okay, change.
पाँचवटा जति।
पाँचवटा त हुनैपर्छ यार, मेरो चारवटा भइसक्यो, अब पाँचवटा बनाउनु छ।
हो, हुन्छ, आइडिया सिकाइदिउँ।
ओके, नाइ, I have lots of idea.
Okay, गाइज है, आज म एकदमै एकदम सकमा छु होइन।
पाँचवटा कसरी गर्नु? प्ले म्याच यार, मेरो कोही छैन, प्लिज।
के म्याच खेल्नु अब मलाई? सुरेशलाई सपन, सपनलाई सुरेश भन्नुहुन्छ तपाईँ, के म्याच खेल्नु? अनि म त यहाँ ग्लिच भइरहेको
गेम प्ले, मेरो यार कोही छैन, कसरी प्ले गर्ने? Okay, वान गेम।
म एउटा गेम खेल्छु होइन तपाईँसँग।
ओके।
म एउटा गेम खेल्छु होइन, तपाईँ आफै सोच्नुहुन्छ नि, ल मेरो डबल ट्याप हेर्नुहोस् होइन, म सपन कसरी हो भनेको क्या, त्यो कस्तो कुरा गर्नुहुन्छ?
ओके। त्यही त, म पनि कस्तो ऊ भएको छु क्या, यो सपनजीकै आइडी हो you know के अरे।
Sapan दाईको सपन दाईको आइडी भएको भए सपन दाईको आइडीमा यत्रो डबल ट्याप हुन्छ त? यत्रो भ्युवर्स आउँछ?
यार।
मेरो आइडीबाट आयो भने आउँछ होला नि त अनि।
त्यो म कसरी जज गर्ने ल भन्नु त?
तपाईँ आफै सोच्नुहोस् न, म तपाईँलाई झुट बोल्छु होइन।
तपाईँको नामै आएको छैन नि त यहाँनिर, होइन?
त्यो मैले भनिरहेको छु, टिकटकको ग्लिच हो, ग्लिच हो, ग्लिच हो भनेर भनिरहेको छु नि त मैले।
ओके।
त्यो कुरालाई बुझ्नु न यार तपाईँ यार, म तपाईँलाई किन झुकाउनु यार?
ओके, फाइन।
तपाईँलाई मैले झुकाउनु के पाउँछ ल भन्नु न, तपाईँ आफै भन्नु न। अरू कुरामा पो झुक्क्याउँछ, आइडी कसरी के किन झुक्क्याउनु गाइज यार?
गाइस, कम्प्लिट जित्नुपर्छ। ओके, यो सपन आ कति धेरै ट्याप हो यो।
ल आफै सोच न ल। अनि त
अरे यार।
सपन दाइकै आइडी हो रे के, ल म सपन दाइकै आइडीबाट आएको होस् रे के, अनि तर यस्तो त हुँदैन नि त।
She is saying truth. Maybe, I don't know यार, नो आइडिया। तर होइन, यो ब्याकग्राउन्ड चाहिँ होइन सपनजीकै हो कि 100%, 200% चाहिँ ब्याकग्राउन्ड चाहिँ सपनजीकै हो, किनभने सपनजीसँग म लाइभ बसिरहेकै हुन्छु होइन।
के ब्याकग्राउन्ड? ब्याकग्राउन्ड कालो पर्दा छ, कालो पर्दा छ हजुर, कालो पर्दा छ। के भइरहेछ हौ?
मे ओके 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 फाइन।
ल्याएर फालिदिनु पर्यो यार, होइन साथीहरू यार।
एकछिन एकछिन, के अरे हजुर सिङ्गर है,
अलिअलि गाउँछु यसो कहिले कहिले।
मेरो लागि एउटा गीत
तपाईँले अब
प्लिज
तपाईँको ग्लिच भइरहेछ क्या अहिले, गायो भने पनि राम्रो आउँछ।
प्लिज। केही हुन्न क्या, मेरो लागि त गाइदिन्छु।
के गीत गाउने?
हजुर जुन मन लाग्छ। आयात तुझे याद कर लिया, तुझे याद कर लिया। मेरो त भोइस त एकदम भैँसी जस्तो छ।
गीतै गाउन मन लाग्यो यार गाइस, टिकटक बिग्रियो यार मेरो,
टिकटक बिग्रियो?
त्यस्तै लाग्यो।
अरे यार, कसरी टिकटक बिग्रिन्छ भनेको? तर यसरी त ग्लिच हुन नपर्ने हो कसम यार।
के गर्नु, गीत गाउने मुडै हरायो यार।
कसम मलाई देखेर पनि।
होइन होइन,
मलाई देखेर नै हरायो।
यो ग्लिच भयो के यार।
म त ग्लिच भएको छैन नि, म यहीँ छु। ओके,
तिमी ग्लिच छ है, तिम्रो पछाडि
पछाडि पिङ्क मतलब पिच।
अर्को हल्का उयो देखिरहेको छु।
गाउनु न मेरो लागि कसम यार, मेरो लागि एउटा गीत गाउनु।
ठिकै छ, अब जे जस्तो भयो भने एउटा गीत चाहिँ सुनाइदिन्छु यत्तिकै। मोहब्बत बरसा देना तू सावन आया है, तेरे और मेरे मिलने का मौसम आया है, सबसे छुपा के तुझे सीने से लगाना है, प्यार में तेरे हद से गुजर जाना है, इतना प्यार किसी पे पहली बार आया है। Thank you so much.
हुँ?
एकछिन है।
किन?
कस्तो लाग्यो हजुरलाई? ल हुन्छ, thank you so much है, हजुरले मेरो गाना सुनिदिनु भयो। अब मेरो जाने टाइम भयो होइन।
कहाँ जाने टाइम?
को तपाईँको भिडियो रहेछ नि त यहाँ। यहाँ हुन्छ त बुझ।
हेलो,
हाई,
हाई, के छ? Surprise surprise
prank
prank कस्तो लाग्यो?
Not prank, just
के हो यस्तो?
म्याजिक म्याजिक दिनु पर्यो नि त अब सरप्राइज।
yes yes.
हाम्रो सम्पदाजी एकदमै मोडल पनि हुनुहुन्छ क्या, धेरै गीतहरू खेल्नु भएको छ उहाँले।
मलाई थाहा छ, म त्यतिकै जिस्केको।
अँ, तर धेरै पुरानो भन नि, नबिर्सिनु फेरि।
तर सुरु सुरुमा चिन्नै गाह्रो भयो त एक आपसमा, किन नि?
मैले चाहिँ नाटक गरेको हो अरे।
ए हो, बाफ्रे।
होइन, मैले सुरेशजीलाई पनि चिनेको हो, तर लाइक के अरे हजुरको आइडीबाट आएको भएर चाहिँ सुरुमा कन्फ्युज भएँ कि म के हो के हो भएको कि, अनि पछि यहाँ कमेन्टहरू हेर्दै हेर्दै अँ सुरेशजी भएको क्या, मैले चिनेको कहाँ देखेको कहाँ सुनेको भएको कि।
डिफ्रेन्ट। ओके ओके ओके, ल thank you so much है, टाइम दियो।
सबैजनाले, त्यसको लागि धेरै धेरै धन्यवाद छ।
ग्लिच रे फेरि सबजना ग्लिच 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 रे। हे भगवान। हजुर, सन्चै होइसिन्छ सपनजी?
एकदम एकदम ठिक छु, सन्चै छु। धेरै दिन भयो है, आफूले नभेटेको पनि धेरै दिन भयो नि।
ओके। हजुर हजुर हजुर।
एकदम खुसी लाग्यो, ल रमाइलो भयो अलिकति।
ए, सुरेशजी नि उतै होइसिन्छ?
हजुर, अब अहिले चाहिँ यो आफूले भने जस्तो ठ्याक्कै मेरै हो क्या ब्याकग्राउन्ड चाहिँ, राइट, 100%।
ती मैले भनेको थिएँ नि उहाँको ब्याकग्राउन्ड कस्तो, म I know उहाँको ब्याकग्राउन्ड, त्यो पछाडि त्यो माइक, अनि मलाई कस्तो याद भइरहेको थियो कि।
भन्नुभयो नि त दाइले।
Thank you so much, एकदम नोटिस गरेकोमा। तर भाइले यस्तो मजाले बोल्यो कि है, कन्फ्युजै बनाइदियो नि त तिमीलाई त, हो कि होइन हो कि होइन भनेर।
तर म कन्फ्युज चाहिँ भएको थिएन।
हो,
it's like prank होला जस्तो भइरहेको थियो।
हो ए।
कलाकारै ठहऱ्यो नि त फेरि।
पछाडिको पर्दा नि कालो छ अरे, अझै कालो छ भनिरहेको छ यार।
ल ठिक छ।
हस् Sureshji, thank you, good to see you, thank you so much.
Thank you so much है।
फेरि भेटौँला है,
आइदिनु भयो। हस् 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 सपनजी, Bye.
आउँदाखेरि भेट्नु। Bye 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 bye
Okay okay, sure.
ल
Okay, bye.
bye bye bye. Thank you guys, कस्तो लागिरहेछ है, अचम्म भइरहेछ एकदमै।
यसपालि आउँदा दाइले भेटिहाल्छु भन्नुभयो अहिले।
किन नभेट्नु र, भेट्नु पऱ्यो नि, दुईजना जानु पऱ्यो नि भेट्नुको लागि।
है दाइकोमा पो हुँदो रहेछ त है, थरी थरीकोमा।
थरी थरीका चाहिँ बाफ्रे, कहाँ भाइको फुर्सदै हुँदैन अरू टाइममा त अब, होइन गाइस?
हामी त
अलवेज मिस you, के होला हाँसिरहनु। कस्तो लागिरहेछ तपाईँहरूलाई? हामीले यो अब खास चाहिँ एउटा मेन चाहिँ बसेर मजाले होइन गफसप गर्ने अब भन्ने थियो, तर यहाँ चाहिँ अब बस्दा बस्दा भाइले क्रिएट यस्तो गर्यो कि इन्टरटेनमेन्ट के रमाइलो इन्टरटेनमेन्ट एकदम। त्यसले गर्दाखेरि चाहिँ मान्छेलाई साँच्चै नै अचम्म भयो कि, तर पनि भाइलाई चिनिहाल्छ उहाँहरूले। चिनेपछि चाहिँ अब कुरा गर्दाखेरि यताउता कस्तो कस्तो लाग्ने कि फेरि, तर भाइलाई मिलाउँदो रहेछ जे होस् गफ चाहिँ है भाइ। ल अब
त्यही भएर त यहाँ छु दाइ।
सही, कस्तो लाग्यो आजको होइन रमाइलो? हाम्रो अब रमाइलो भइरहेछ यहाँ। अब भाइ फर्किने टाइम पनि भयो होइन चाँडै। अब ओके भाइ, खुसी लाग्यो, thank you so much. ल गाइस, हाम्रो फोटो खिच्दौँ, दुईजनाको फोटो खिचौँ त। ल तपाईँ हो है फोटो खिच्ने, एकदमै दुईजना फोटो खिच्ने तपाईँहरू हो है।
ल
ल
के हो दाइ त पुरै 16 वर्षै आउनु भएको छ त।
पुरै 16 वर्ष जवानी।
होइन सबिना के हो सबिना तामाङ?
ढुङ्गाना।
अँ हाम्रो विशेष गरी प्यारो दाइको आउनु न, दाइको घरमा छु क्या म, युकेमा छु क्या।
मलाई थाहा छ कि मलाई त आज दाइलाई मैले अस्ति पनि भने चिन्छु।
अनि हेलो बहिनी, के छ हालचाल? ठिक छ?
दाइ, हजुरको के छ?
एकदम ठिक छु।
ए,
भेटेर अलिकति प्र्याङ्क गरिदिएको नि है,
त्यही त भएन, म एकछिन त ल तपाईँले पठाएर रिक्वेस्ट पठाएँ, म त यस्तो हेर्छु तपाईँ हो कि, अनि ऊ आएर बस्छ। फेरि उहाँलाई मैले पहिला अलिकति दुब्लो हुँदा देखेँ त अलिक मोटो हुँदा देखेँ कि, अनि म त हो कि होइन कन्फ्युज भएको साँच्ची हो।
अलिअलि मोटाएको छ है। ल ल, अब एउटा चाहिँ अब आज स्पेसली खास भाइको लागि यहाँ यो चेयर फर्स्टचोटि होइन बसिरहेको छ। अनि मैले के अरे बाचा पनि गरेको थिएँ होइन हाम्रो अलवेज फ्यामिलीहरूलाई अनि मेरो अरू साथीहरूलाई। त्यस कारणले गर्दाखेरि आजको दिनमा चाहिँ भाइलाई स्पेसली राखेको क्या मैले।
राम्रो भयो, राम्रो भयो, हजुरले राख्नु पाउनु भयो, हामीले गीत सुन्नु पायौँ, खुसी।
ए भनेपछि हजुर साथी कहिले बन्नुभएको?
अब साथी भइहाल्छ नि बहिनीहरूसँग, नहुने कुरै भएन होइन।
टिकटकमा भनेको
पहिलादेखि नै थियो है, कति भयो?
धेरै धेरै हो
पहिलादेखि नै हो, धेरै धेरै हो।
है। ठिक छ।
तपाईँ पो बिजी भइसक्यो अनि त्यति हामी त साथी छौँ नि। सही छ।
ल ओके, खुसी लाग्यो बहिनी है त, फेरि है।
हुन्छ दाइ, ल See you,
Okay, bye
You bye bye,
thank you, हस् भयो, by.
thank you, bye bye.
bye.
ल गाइस, don't mind, अलिकति इन्ट्रेस्टिङ हुँदो रहेछ यो पनि है, सरप्राइज भयो सबैजनालाई।
दाइ पनि कडै हुनुहुँदो रहेछ।